नभए तपाईँको पल्सासँग एकदमै राम्रो गजबको सम्बन्ध छ,
अब बहुत राम्रो छ नि। पहिला पनि भन्दै गर्दा होइन, त्यतिखेर भित्री रूपमा अब पलजी र समीक्षाजीको राम्रो छ भनौँ न ट्युनिङ भन्ने बेलामा मलाई ऊ आउँथ्यो क्या, अब जस्तो त्यति बेला पनि राम्रो थियो, दुवैजनासँग अझै पनि राम्रो छ।
सबैलाई थाहा छ।
अनि के छ र सिटिजी गर्नु न, भिडियो गर्नु न, समीक्षालाई गाउनु लाउनु, त्यो अप्रोच गर्ने उहाँको म्यानेजरले मेन त गर्नु न, समीक्षा र तपाईँ गाउनुहोस्, पलजीलाई रिक्वेस्ट गरौँला, भिडियो बनाऊँ, यही बेला त हो नि सबैलाई एक आपसलाई सपोर्ट गर्ने, त्यस्तो त्यो विषयमा आउँथ्यो क्या त्यो सपोर्ट। त्यो अब धेरै राम्रो सम्बन्ध छ होइन, त्यो ग्र्याब गर्न सक्दिनँ क्या म, व्यापकै राम्रो छैन अहिले।
अहिले राम्रो छ कि छैन? अहिले राम्रो छ कि छैन?
अस्ति भर्खर मेरो भने नि मैले 150वटा मेरो गीतहरूको एउटा कपीबाट मैले एउटा गीत निकालेको थिएँ क्या, एकजना समीर खरेल भन्ने भाइले यो गर्नुहुन्छ त यो भनेको मेरो पुरानो गीत हो, अनि मन पऱ्यो उहाँलाई, त्यो गीतमा मैले कम्पोज गरेर उहाँले गाएर म पलजीसँग टोटल टाइम सुटिङमा रमाइलो गरेर उहाँले भन्नुहुन्छ तपाईँले कस्तो ए लिटरली त्यो सम्झिँदै गर्दा मैले त्यही इन्सिडेन्ट अस्ति भेटेर मलाई गाडीमा बोलाएर पशुपति शर्माको त्यो हाम्रो दाईको त्यो एपिसोड पछि मलाई सिटी सर भनेर बोलाउनु भयो, अनि गोर्खा एफएम चोकमा बोलाउनु भयो, यस्तो खुसी लाग्यो मलाई।
कार्यक्रम।
आमामा त्यो प्रसङ्गै क्या हाम्रो कस्तो भेट्ने बित्तिकै गुड गर्नु, आमामा मलाई थाहा थियो कि हजुरले यस्तो यो तपाईँ यति क्यापेबल हुनुहुन्छ नि, तपाईँ त्यो हाम्रो त्यो गीतको सुटिङमा त्यही भने नि मैले पुरानो गीत त्यो सुटिङमा तपाईँले रातभर नाइट सुट थियो, रातभरि हजुरले हँसाउनु भएको थियो कि यति इजी भएको थियो मलाई राति सुट गर्न, तपाईँले यति राम्रो त्यो बिहानदेखि पनि कहिलेकाहीँ म भिडियो हेरेर हाँस्छु, त्यति बेला थाहा थियो तपाईँले गर्नुहुन्छ कमेडी भने कस्तो राम्रो गर्नुभएको, हाम्रो मुवर फिल्म आउँदैछ, मिल्यो भने हामी हजुरकोमा आउनुपर्छ, तपाईँले पनि कुरा चलाउँदै भने हाम्रो पनि कुरा चलिरहेको छ त्यतिखेर भन्नुभएको। त्यति बेला साक्षीको हुनुहुन्छ नि विमल अधिकारी यतापट्टि सिटमा, अर्को को काजिस हुनुहुन्थ्यो,
साक्षी पनि छ भनेको गफाडी हो यार सिधै साक्षी छ है, झुट बोले होइन है मैले।
साक्षी पनि क्या साक्षी छ है, मैले झुट बोले होइन कसम। अनि यता काजिसजी आज हो कि आज बेलुका कि भोलि बिहान फ्लाइट छ अस्ट्रेलियाको भने काजिस के उहाँहरूसँगै ठ्याक्क उहाँहरूको पनि भित्र बसेर म यति हतार थियो त्यो दिन, यस त्यो दिन म उत्सव रसाइलीजीकोमा इन्टरभ्यूमा जान लागेको थिएँ, मलाई छिटो जानु थियो, बट त्यहाँ मैले त्यो 15 मिनट कस्तो मजाले बिताएँ पलजीसँग, त्यो त्यति राम्रो सम्बन्ध छ स्टिल अझै पनि लिटरली कहिलेकाहीँ कुनै मैले कमेन्ट गरेर आयो भने रिप्लाई गर्नुहुन्छ, म्यासेज गर्छु भनेर के छ राम्रो छ है भनेर भन्नुहुन्छ, त्यो छ राम्रो छ।
चिन्छु म। को इन्टरभ्यू? ए
अब मैले अहिले पनि चाहेर मलाई प्लिज सपोर्ट गर्नु न, तपाईँ लिनु त यति रेट होला, एउटा काम चाहिँ तपाईँले म गर्नु पऱ्यो भने सपोर्ट गर्नुहुन्छ,
साथी हो, साथी जोन छ मजाको।
गर्नुहुन्छ, तर म आफै खेलिरहेको छु भन्नु होइन
वाल भन्दा मै ह्यान्डसम हो भन्ने टाइपको भयो अहिले।
होइन होइन, खर्च जे भयो भने उहाँलाई रेस्पेक्ट गर्नु छ, उहाँको खर्च उहाँको त रेट त दिनु पऱ्यो नि त, त्यो बिजनेस हाम्रो सम्बन्ध छुट्टै छ, उहाँको आफ्नो प्रोफेसन छुट्टै छ नि त।
पऱ्यो।
मैले त जति उहाँले घटाउनु खोज्यो भने उहाँको रेट यति हो ल दिनु पऱ्यो नि त।
त्यहाँभन्दा बढी त घटाउन मिलेन, जतिसम्म घट्न मिल्छ।
होइन अब अरे के लाग्छ नभन,
त्यस पछाडि आकाश श्रेष्ठतिर पनि लाग्नुभयो तपाईँ, उहाँसँग पनि राम्रो छ एकदमै।
होइन उहाँसँग राम्रो छ, दाइ दाइ भन्नुहुन्छ ल मलाई यति खुसी लाग्छ, म छक पर्दै यसो हेर्दा ज्यान हेर्दा मैले दाइ भन्ने जस्तो लाग्थ्यो होइन, होइन ज्यान बबाल छ नि त, हेभी छ, तर उमेरले त मै दाइ हुँला, तर मैले दाइ एक्सपेक्ट गरेको थिइनँ कि सर अथवा के हुन्छ, त्यो दाइ भन्दा यति नजिक हो भने मलाई यति माया गर्ने कि दाइ अनि सोध्ने दाइ यो कसरी गर्ने, मलाई त लिटरली फेरि आयो शब्द आकाशजीलाई त्यो टिकटकहरूमा धेरै इङ्गेज नभएर कि त्यो सोध्नुहुन्थ्यो क्या, यो कसरी दाइ यो इफेक्ट कसरी ल्याउने कसरी बनाउने भनेर सोध्ने क्या, त्यो स्टिल थाहा छैन कि बिचरा एकदम सोझो मान्छे त्यो
आत्मीयता बढ्यो। आकाशजीसँग माया छ कि दया छ कि करुणा छ कि के छ?
सबै छ अरे क्या होइन, यस्तो इनोसेन्ट फेस क्या आकाश, एकदम इनोसेन्ट फेस।
अन्त तपाईँले जस्तो अघि मैले करुणा जोडिहालेँ होइन, आकाश र करुणाको जोडी बढी लिएर गीत गर्नुभएको छ, खास किन त्यो चाहिँ?
यो मैले भन्दा पनि हाम्रो डिरेक्टर साहब प्रहल कार्कीतिर लान चाहन्छु।
ए
कस्तो भने उहाँहरूको कहीँ कुनै भिडियोमा ठ्याक्क जोडी राम्रो देखियो, उहाँले लिनुभयो, अनि उहाँहरू दुईजनाको सम्बन्ध राम्रो भयो। कस्तो हुन्छ भने जोसँग धेरै काम गरिन्छ घुलमिल उसैलाई मात्रै खोजिन्छ क्या। करुणाजी र आकाशजीसँगको एउटा भिडियो राम्रो भयो, अनि फेरि एउटा गीत मैले पनि मेरो पहिलो गरेको नि ट्रेन्डिङमा छिरिदियो क्या, तिमी छोरो त भन्ने गीत थियो, नयाँ च्यानलमा ट्रेन्डिङमा छिरिदियो, कस्तो राम्रो भनेपछि त्यसको टु पनि त उहाँहरूसँगै गर्नु पऱ्यो नि त, टु लक लाग्यो, टु पनि उहाँसँग गरियो, गर्दा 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 उहाँहरूसँगै काम गर्दा उहाँहरूसँग भेट हुने,
यो लक लाग्यो भन्ने भयो, यो आयो नि त गर्दा गर्दा त यो काम यो के हो फेरि,
काम गर्दा गर्दा कस्तो हुन्छ सुटमा जाँदा पनि
कस्तो खालको काम हो यो?
यो यतातिर नजाऊँ यति माथि हेरौँ अरे।
ओके।
अनि गीतहरू सुन्दै गइन्थ्यो नि त एउटा सुटिङ हुँदा, यो गीत पनि गरौँ न त, हामी नै गरौँ न त भन्ने कुरा हुँदा गर्दा त्यस्तो भयो।
अनि चस्मा लगाउने सिक्यो।
मेरो चस्मा चाहिँ मेरो डार्क सर्कल छ क्या, त्यो भएर।
ओके, ठिक छ, डार्क सर्कल अब सुत्नुपर्छ।
त्यही त बानी नसुतेर पहिलेदेखि मेरो पहिले पनि त्यो जन्मजात पनि राति नसुत्ने बानी क्या, पहिलेदेखि राति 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 त्यो अब पढ्दा पनि एक्जाममा राति नै मात्रै पढ्ने, त्यो मलाई त्यो शान्त चाहिन्थ्यो क्या।
नसुतेर।
सबैजना सुतिसकेपछि नेचरको फिलमा मजाले मलाई आउँथ्यो क्या त्यो
तर राति आनन्द आउँछ नि त, सबै शान्त भएर अह
आउँछ। कम्पोजिसन राति गर्छु म अहिले पनि, स्टिल म पनि मनिषा सुतिसकेपछि म केही नभए माथि छतमा गएर मजाले तारा हेर्दै कम्पोज गर्छु, फिल त्यो हुन्छ क्या मेरो।
गोत्र भूतको परेपछि यस्तै राक्षस गण हो क्या तपाईँले।
अनि त्यो भएर आँखाले डार्क सर्कल छ, अनि कोलेस्ट्रोलले पनि मलाई हान्यो, आँखामा अलिकति कोलेस्ट्रोलले एउटा सेतो दाग पनि छ।
ए हो, ए हो र।